एचएमटिटिसीमा ट्रेनिङ गर्दाखेरि हाम्रो 5 जनाको ग्रुप थियो। त्यो ग्रुपमा हामीले पहिला एचएमटिटिसीको सेफ ट्रेनिङ सिद्धाउने, सिद्धाइसकेपछि एउटा होटलमा काम गर्ने, केही वर्ष काम गरेपछि विदेश जाने हाम्रो प्लान थियो।
त्यो तिनवटा अप्सनमध्ये त्यो बेलामा त सबैभन्दा सेक्योर भनेको सरकारी जागिरै थियो। स्टार्टिङ भनौँ न काठमाडौँमै हुँदाखेरि पढाइ र नाथमको चाहिँ ट्रेनिङ, त्यसपछि सोल्टीको चाहिँ सँगसँगै हजुर नेपाल प्रहरीमा पनि आबद्ध हुनुहुन्थ्यो कुनै समय?
प्रसङ्ग यस्तो थियो। अनि जब मैले कुक ट्रेनिङ गर्न सुरु गरेँ, एक वर्षको लामो अवधि थियो। त्यस अवधिमा मैले दुईवटा कामहरूको ट्राई गरेको थिएँ। एउटा असहीमा लड्ने, ठ्याक्क मेरो आइकम सिद्धिएको थियो। आइकम सिद्धिएर मैले असही पनि खुल्यो, असहीमा मैले एप्लाई गरेको थियो। जागिर चाहिँ मैले खाइनँ, नाम निस्किएर जानुपर्ने, त्यसपछि छोडेर फेरि त्यसपछि मलाई साझाबाट त्यो बेलामा साझाको हेड अफ the ऊ हुनुहुन्थ्यो क्षेत्र पदाधिकारी मेरो गाउँको, उहाँले मलाई एसिस्टेन्ट एकाउन्टेन्टको जागिर दिनुभएको थियो।
ए ए
त अनि मैले दुइटैलाई यो भन्सुनको जागिर खाएर भोलि म यहीँ अड्केँ भने भन्दा मेरै आफ्नै पाखुराले गर्ने काम र मैले सिप देखाउन सकेँ भनेर मैले फेरि त्यही ट्रेनिङकै पेसा छानेर म सोल्टी जोइन गरेको।
भनेपछि त्यो बेलामा हजुरसँग तिनवटा अप्सन थियो।
तिनवटा अप्सन थियो। हजुर
एउटा नेपाल प्रहरीमा असहीमा नाम निस्केको थियो, सरकारी जागिर, सार्जा जाने चान्सेस थियो, विदेशको यात्रा, अनि अर्को भनेको यहीँ सोल्टीमै कन्टिन्यू गर्ने थियो।
हजुर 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 सोल्टीमा हजुर हजुर
त्यो तिनवटा अप्सनमध्ये त्यो बेलामा त सबैभन्दा सेक्योर भनेको सरकारी जागिरै थियो।
सर प्रेस्टिज वाइज हजुर, सेक्युर वाइज साझाको चाहिँ कन्ट्र्याक्टमा थियो र कन्ट्र्याक्ट चाहिँ देशी भोलि हुने र नहुने थाहा थिएन।
सेक्योर है त, सेक्योर। हजुरको पेमेन्ट वाइज अनि अब पछि पेन्सन हुने, त्यसपछि गएर प्रहरी प्रशासन भनेपछि अलिकति शक्ति पनि हुने भयो।
तर हजुर हजुर प्रहरी थियो हजुर
बेस्ट अप्सन त प्रहरीकै थियो त्यो बेलामा होइन। त्यसपछिको सेकेन्ड अप्सन मेबी विदेशको थियो त्यो बेलामा पनि सायद।
हजुर
भनेपछि अलिकति कम प्रायोरिटीको चाहिँ थियो सोल्टी, तर हजुरले सोल्टी चाहिँ चुज गर्नुभयो।
सोल्टीमा नै हामी
त्यसको विशेष केही कारण, केही रिजन?
विदेशकै कारण हो।
ए
हामी एचएमटिटिसीमा ट्रेनिङ गर्दाखेरि हाम्रो 5 जनाको ग्रुप थियो। त्यो ग्रुपमा हामीले पहिला एचएमटिटिसीको सेफ ट्रेनिङ सिद्धाउने, सिद्धाइसकेपछि एउटा होटलमा काम गर्ने, केही वर्ष काम गरेपछि विदेश जाने हाम्रो प्लान थियो।
घर परिवारको रियाक्सन?
रियाक्सन त ठ्याक्कै अपोजिट थियो। अनि सायद मेरो बुवाले पनि, मैले त कुक ट्रेनिङ गरेर होटलमा काम गर्दैछु सोल्टी होटलमा भने चाहिँ, ए कुक भनेको के के काम गर्छस् भन्नुभयो। अनि भात पकाउने काम, अब नेपालीमा भन्दाखेरि खाना पकाउने। ए क्षेत्रपाटीमा हामी काठमाडौँ घुम्दाखेरि बस्ने नौलो होटलको जस्तै खाना पकाउने हो भनेर सोध्नुहुन्थ्यो कि।
हो, त्यो बेलामा एकदम नेपालको पनि बिगिनिङ पोजिसन थियो, भर्खरै भर्खरै त थियो नि टुरिज्म ग्रो भएको होइन।
हजुर हजुर भर्खरै हजुर हजुर 79को होला, 79बाट एचएमटिसीले ट्रेनिङ दिन सुरु गर्यो। म चाहिँ 82को ग्रुप।
सरकारी जागिर चाहिँ नछोड भनेर प्रेसर आएन घरबाट कि थाहा नै दिनु भएन?
मैले खासै थाहा दिएको थिएन, नाम निस्किएको छ, भोलि के हुन्छ थाहा छैन, तर यो होटलको काम चाहिँ मेरो कन्टिन्यू हुन्छ मैले पाएपछि जोइन गरेपछि भनेपछि।
ए फेरि त्यो बेलामा सहर आएर बसेको छोराले जे गर्छ यसले आफ्नो हिसाबले गर्छ, त्यति धेरै इन्टरफेयर हुँदैन होइन, अब सेयर नगरेसम्म है।
हजुर तर हजुर हजुर हजुर